सक्किगोनी चाहिँ सिजन 3 चाहिँ सकिएको हो, त्यो कन्फर्म हो। अब त्यसलाई अब चौथो सिजन कसरी लाने भन्ने कुराहरू चाहिँ भइरहेको हो, हुँदै नै छ त्यो कुराहरू। अब त्यो हामीले कलाकारले भन्नुभन्दा पनि अब जेपिटी क्रिएसनले भन्ने कुरा हो त्यो। अब कहिले ल्याउने, कसरी ल्याउने, कुन तरिकाले झन् भन्ने कुरो त अब हामी कलाकार हो र जहाँसम्म बाहिरको सिरियल गर्ने म पर्छु होला, ऊ कान्छा परेन। त्यो चाहिँ खास कस्तो भने जहाँबाट हाम्रो सिरियल जान्थ्यो एडी रिलिज एस डिजिटलमा, अनि हाम्रो सिजन 3 को कन्ट्र्याक्ट सिद्धिसकेपछि चाहिँ त्यो फेरि त्यो च्यानलमा अरू कुनै पनि सिरियलहरू गइरहेको छैन। अनि दोहोऱ्याएको दोहोऱ्याइ अब सक्किगोनी धेरै पटक दोहोरिसक्यो। अब त्यो तपाईँहरू जान्ने हुनुहुन्छ, यी चिजहरू चाहिँ दोहोरियो भने च्यानललाई ह्याम्पर पर्छ अरे भन्ने कुरो सुन्यो। अनि सक्किगोनी सिजन 4 आउँदासम्मलाई त्यसलाई चाहिँ अलिकति च्यानललाई चाहिँ फ्रिज हुनु नदिउँ न भन्ने कुरो भएर चाहिँ हामीले एस डिजिटलले एउटा सिरियल गरिरहेको हो।
त्यही हो, अब लेखन टिममा थिएँ र कलाकार हो होइन। अब भित्री धेरै कुरा माथि बोर्डमा म छैन नै होइन, जेपिटी क्रिएसनको म पनि एउटा कलाकार हो। त्यो नाताले गर्दाखेरि दाईहरूको बिचमा सरसल्लाह भइराखेको छ। दाईले भने जस्तै अर्को सिजनलाई कसरी कुन रूपमा ल्याउने अथवा कसरी ल्याउने भन्ने कुरा सरसल्लाह भइराखेको भएर अलिकति समय लागेको हो। यति कुरा चाहिँ के ढुक्क हो भनेदेखि हामी टेलिभिजनबाट हामी हराउँदैनौँ। हाम्रा कैयौँ तमाम हामीलाई अत्यन्तै माया गर्ने हाम्रा प्रिय दर्शकहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई रात दिन सोधिराख्नु भएको छ, तपाईँहरू कहिले सुरु गर्नुहुन्छ, सक्किगोनी कहिले आउँछ, तपाईँहरूको टिमको काम कहिले हामीले फेरि हेर्न पाउँछौँ, हामी त न्यास्रो लागिसक्यो हामीलाई भनेर हामीलाई एकदमै धेरै पर्सनली मेसेज पनि आउँछ, मलाई पनि आउँछ, दाईहरूलाई हामी सबैलाई आइराखेको छ। र हामी के निर्णयमा पुगेका छौँ भनेदेखि हामीले हाम्रो कर्म, हाम्रो काम, हाम्रो टेलिभिजनमा गरिराखेको कामलाई हामीले छोड्नु हुँदैन, हामी गर्नुपर्छ, हामीले गर्नुपर्छ। र हामीले यत्र हामीलाई यहाँ हामी जुन अवस्थामा पुग्यौँ अहिले, जुन स्थानमा हामीलाई पुर्याउनु भयो उहाँहरूले, हाम्रा भगवान् रूपी दर्शकहरू, उहाँहरूलाई हामीले निराश बनाउनु हुँदैन र हामी टेलिभिजनमा फेरि काम गर्नुपर्छ भन्ने हामी त्यो मुडमा छौँ, त्यो योजनामा छौँ र पक्कै पनि हामी टेलिभिजनबाट हराउँदैनौँ, हामी टेलिभिजनमा छिटै आउँछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दाइ त अब सोलुखुम्बुबाट काठमाडौँ आउँदा पहिलोचोटि गाडी देख्नुभएको हो सम्भवतः होइन, कस्तो थियो त्यो अनुभव सुन्न चाहेँ मैले आज।
त्यो अनुभव मैले अगाडिका केही अन्तर्वार्ताहरूमा पनि भनिसकेको छु। म सोलुखुम्बुको सल्लेरी, सदरमुकाम सल्लेरीबाट हिँडेर 2 दिन लगाएर जिरी आइपुगेँ र जिरी आइपुगेपछि मैले ठुलो बस देखेँ। त्यो बस मैले जिन्दगीमा पहिलोचोटि देखेको थिएँ र मलाई जसले लिएर आउनुभएको थियो उहाँहरूले यसैमा चढेर जाने हो है केटा भनेर भन्नुभयो। मैले हेरेँ, 4वटा चक्का भएको बडैमानको ठुलो एउटा चाहिँ चिज छ, चित्रमा देखेको थिएँ तर प्रत्यक्ष मैले बस देखेको थिइनँ। र त्यो बसमा चढेर काठमाडौँ आउने क्रममा चढ्न त चढियो, तर के भयो भने बस हिँड्न थालेपछि चाहिँ बस हिँडेन क्या, बाहिरको घरहरू रुख बिरुवा चाहिँ हिँड्यो क्या होइन। मैले सोचेँ यो चिज चाहिँ किन हिँड्दैन, किन बाहिरको चिजहरू मात्रै हिँड्छ। अनि मैले सरहरूलाई सोधेँ, यो हामी चढेको चिज चाहिँ हिँडे जस्तै लागेको छैन मलाई, तर बाहिरको घरहरू रुखहरू चाहिँ पछाडितिर सर्दै कुदिरहेका छन्, किन भइरहेको छ यस्तो सर भनेर मैले सोधेँ। यो चाहिँ त्यस्तो लाग्छ, त्यस्तो लागेको हो, तर बस उडिरहेछ, गइरहेछ, हामी काठमाडौँ पुग्छौँ भन्नुभएको थियो। नभन्दै काठमाडौँ आयो। यस्तै अनुभवका साथ सोलुखुम्बुबाट काठमाडौँ आइपुगेँ र अहिलेको दिनसम्म कलाकारिता क्षेत्रमा सक्रिय छु।
अब जस्तो कि दाइ सोलुखुम्बुमा त त्यो पेप्सीहरू होइन, यताउतिहरू खानेकुराहरू पाइँदैन नि त, ड्रिङ्क्सहरू होइन, त्यो खाँदाको के हुन्छ नि, काठमाडौँ आएर पहिलोचोटि खाँदाको कस्तो अनुभव पाउनु भएको थियो, के खानेकुरा खानुभएको थियो सोलुखुम्बुबाट काठमाडौँ आएपछि पहिलोपटक?
त्यो पनि मैले भनिसकेको किस्सा हो यो। काठमाडौँ आएपछि मेरो दाइले मलाई आएकै भोलिपल्ट एउटा पसलमा लानुभयो र उसले चाहिँ त्यतिखेर मलाई पेप्सी खुवाएको रहेछ। पेप्सी मैले नदेखेको। अनि मैले त के गर्नु, गर्मीको महिना थियो, चैत वैशाख थियो, गर्मी थियो, त्यो चिसो भेटेपछि मैले घटघट खाइहालेँ क्या, मजा मिठो लाग्यो, गुलियो गुलियो मिठो लाग्यो। तर घटघट खाइसकेपछि एकछिन मलाई त्यो घ्याउ आयो होइन। घ्याउ आउँदाखेरि अब त्यो चाहिँ नाकतिर गएर पुरा त्यो यसरी पोलो होइन, यसरी पोलो त्यो के भयो, आँखा वक्का आँसु आँसु बनाइदियो क्या। अनि दाइलाई मैले भनेँ के खुवाएको मलाई, अबदेखि यस्तो नखुवाउनु, मैले त एकदम सासै अड्केला जस्तो आँखाभरि आँसु भयो भनेर भने। यस्तो यसलाई चाहिँ अब खाइसकेपछि घ्याउ पनि अलि मिलाएर गर्नुपर्छ, बिस्तारै सिक्दै जान्छस् भनेर दाइले भन्नुभएको थियो। त्यही हो, त्यही किस्सा हो।
अब जस्तो कि आज त्यसरी आउनुभयो होइन, आज आफैले सोलुखुम्बुलाई चिनाउनु भएको छ कि होइन, कलाकारिताको माध्यमबाट लगायत विभिन्न माध्यमबाट तपाईँहरूले चिनाउनु भएको छ, कस्तो लागिरहेको छ दाइ आजको दिनमा र पहिलाको दिन सम्झिँदाखेरि चाहिँ तपाईँलाई?
त्यही हो, अब आफ्नो गाउँठाउँ, आफू जन्मेको ठाउँ सबैभन्दा प्यारो ठाउँ हो। हर कोहीलाई पनि आफूले जन्म लिएको ठाउँ त्यो माटो भनेको एकदमै प्रिय हुन्छ, एकदमै प्यारो हुन्छ होइन। जुन ठाउँमा जन्म लिएँ र त्यही ठाउँको लागि आज त्यही ठाउँको गीतमा अभिनय गर्न पाइयो। आदरणीय हाम्रो अग्रज दाई, गीतकार तथा डाइरेक्टर प्रसन्न एलुङ दाई, उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सम्पूर्ण अवसर प्रसन्न एलुङ राईले जुराइदिनु भएको हो र मियो जुन यो देखिराख्नु भएको छ, यो मियो चाहिँ प्रसन्न दाईको कम्पनी हो र यो प्रसन्न दाईको कम्पनी होइन, यो समग्र सोलुखुम्बुवासीको, हामी नेचावासीको यो मियो हो। मियो भनेको तपाईँहरूको त्यो दाइँ गर्दाखेरि बिचमा एउटा राखिएको एउटा बाँस हुन्छ, त्यसलाई मियो भनिन्छ। त्यो मियो भएन भने दाइँ हुँदैन। त्यो मियो बनेर प्रसन्न दाई आउनुभएको छ र यो जति आज हामीले काम गर्न पाइयो यो एउटा गौरवको क्षण छ। यसको श्रेय चाहिँ म प्रसन्न एलुङ दाईलाई नै दिन चाहन्छु।
अब यता दाइसँग जान चाहेँ म होइन, थोरै तपाईँको कस्तो थियो त्यो सोलुखुम्बुदेखि काठमाडौँ आउँदाको अनुभव होइन, सोलुखुम्बु जिल्ला छोड्दाको अनुभव चाहिँ कस्तो थियो?
यस्तो अब हाम्रो चाहिँ अब भरिसको भन्दा हामी अलि पुर्खा हौँ, उनीहरूले चाहिँ अलि छिटै अलि कस्तो भने हाम्रो पाला चाहिँ अझ बिकट हो क्या। हामी त पत्करमा जन्मेको मान्छे, कटारीबाट नुन बोकेर खाएको मान्छे हो हामी। तर यो चाहिँ के भन्ने अब समयसँगै अब आयो
अलिकति भावुक हुन खोज्नुभयो होइन?
होइन, कसो भने अब त्यहाँबाट आइयो, रहरमा कुदियो, दुनियाँ गरियो, आफ्नो ठाउँमा छ। र पनि कलाकारिता जोड्दा चाहिँ गाउँबाटै रहर गरिन्थ्यो। हामी त यी अहिले जो यो गीतको डाइरेक्टर हुनुहुन्छ, लेखन हुनुहुन्छ, दाईहरूलाई हेर्दै नै यो कलाकारितामा आउनुपर्छ भन्ने उहाँरै हाम्रो त देख्ने चिजै उहाँहरू मात्रै हुनुहुन्थ्यो। उहाँहरूलाई पछ्याउँदै आएको यहाँसम्म। अब मैले गाडी चाहिँ फेरि सानैमा देखेको देख्नु चाहिँ, किन भन्दाखेरि म झापातिर आउने जाने गर्दाखेरि चाहिँ त्यो गाडी देख्दा अचम्म लाग्ने कुरो चाहिँ भएन, म सानैमा देखेको भएकोले गर्दाखेरि। र पनि यो दौरानमा आउने जाने गरियो, अब दाजुहरूसँगै पछ्याएर हिँडियो, यहाँसम्म ल्याउनु भयो, दाइहरूकै प्रेरणाले यहाँसम्म आइयो। आज गाउँ बोल्नु पाइयो, माटोलाई यहाँसम्म चिनाउनु पाइयो, त्यसमा चाहिँ एकदम खुसी लागेको छ।
अब जस्तो कि तपाईँहरू सोलुखुम्बुकै हुनुहुन्छ, कतिको नजिक नजिक तपाईँहरूको घरहरू हुन्छ नि, कति नजिक नजिक हो तपाईँहरूको?
हाम्रो एकदम नजिक, एक बित्ता, एकै बित्ता हो।
ओसको हाम्रो त नुन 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 माग्ने, भुटुन माग्ने घर हो हाम्रो त।
हाम्रो वडा पनि एउटै हो, दाइको र मेरो त्यहीँ क्या, छ्यास तलतिर मासतिर क्या, एक
एकान्छ नुन सकिएछ लेले भन्ने हो, त्यहाँ त
हाम्रो एकदमै नजिक।
टाढा होइन।
अब म थोरै सक्किगोनीतिर जान चाहेँ। अहिले हाम्रो अडियन्सहरूले, भिडियो हेरेर बस्ने अडियन्सहरूलाई एउटा मनमा उत्साह आइरहेको छ, इच्छुक हुनुहुन्छ कि जान्नको लागि। सक्किगोनी अहिले समाचारहरू पनि आइरहेको छ, सक्किगोनी बन्द भयो, अब सक्किगोनी आउँदैन, सक्किगोनीका कलाकारहरू तितर बितर हुनुभयो, अरू अरू अरूतिर जानुभयो भन्ने हल्ला छ होइन। अब तपाईँहरू सक्किगोनीका पात्र हुनुहुन्छ, मेन खम्बा नै हुनुहुन्छ होइन। अब तपाईँहरूलाई हेर्दै आउनुभएको दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ, सक्किगोनी आउँछ कि आउँदैन कि, यो विषय चाहिँ हल्ला हो कि फेरि आउँदैछ कि के छ?
यस्तो खास चाहिँ यो सक्किगोनी चाहिँ सिजन 3 चाहिँ सकिएको हो, त्यो कन्फर्म हो। अब त्यसलाई अब चौथो सिजन कसरी लाने भन्ने कुराहरू चाहिँ भइरहेको हो, हुँदै नै छ त्यो कुराहरू। अब त्यो हामीले कलाकारले भन्नुभन्दा पनि अब जेपिटी क्रिएसनले भन्ने कुरा हो त्यो। अब कहिले ल्याउने, कसरी ल्याउने, कुन तरिकाले झन् भन्ने कुरो त अब हामी कलाकार हो र जहाँसम्म बाहिरको सिरियल गर्ने म पर्छु होला, ऊ कान्छा परेन। त्यो चाहिँ खास कस्तो भने जहाँबाट हाम्रो सिरियल जान्थ्यो एडी रिलिज एस डिजिटलमा, अनि हाम्रो सिजन 3 को कन्ट्र्याक्ट सिद्धिसकेपछि चाहिँ त्यो फेरि त्यो च्यानलमा अरू कुनै पनि सिरियलहरू गइरहेको छैन। अनि दोहोऱ्याएको दोहोऱ्याइ अब सक्किगोनी धेरै पटक दोहोरिसक्यो। अब त्यो तपाईँहरू जान्ने हुनुहुन्छ, यी चिजहरू चाहिँ दोहोरियो भने च्यानललाई ह्याम्पर पर्छ अरे भन्ने कुरो सुन्यो।
अनि सक्किगोनी सिजन 4 आउँदासम्मलाई त्यसलाई चाहिँ अलिकति च्यानललाई चाहिँ फ्रिज हुनु नदिउँ न भन्ने कुरो भएर चाहिँ हामीले एस डिजिटलले एउटा सिरियल गरिरहेको धनपुरे टोल भन्ने, हामी त्यसमा चाहिँ हामीले गरिरहेको हो, हामी केही कलाकारहरूले। र यो छुटेर बाहिर गरौँ भन्ने कुरो चाहिँ होइन, हामीले चाहिँ त्यो हाम्रो जुन च्यानलमा गइरहेको थियो त्यो च्यानल चाहिँ फ्रिज हुनु आँट्यो भनेर चाहिँ उहाँहरूको रिक्वेस्टमा चाहिँ हामीले गरिरहेको हो। र सक्किगोनी सकियो रे बजारमा यस्तो भयो रे भन्ने कुरो चाहिँ हामीलाई भन्दा पनि अब जस्तै जसले बनाएको छ जेएमटी क्रिएसन, र हामीलाई चाहिँ के छ भने सिजन 3 कन्ट्र्याक्ट सकिएको छ, सिजन 4 अलि राम्रो तरिकाले लानुपर्छ भन्ने चाहिँ हामीलाई पनि जानकारी भएको, त्योभन्दा अरू हामीलाई जानकारी छैन। अब बन्द कसरी भयो, कसकोमा ताला थियो र कसले बन्द गर्यो त्यो चाहिँ थाहा भएन।
यता म दाइलाई पनि त्यही प्रश्न गर्न चाहेँ।
दाइले भनिसक्नु भयो नि।
अनि तपाईँको विचार के छ होइन, फरक फरक आउँछ कि तपाईँहरूबाट पनि होइन? तपाईँ त अझै पहिलादेखि नै आबद्ध हुनुभएको होइन, एउटा लेखन टिममा पनि तपाईँ हुनुहुन्थ्यो।
अब म पनि त्यही हो, अब लेखन टिममा थिएँ र कलाकार हो होइन। अब भित्री धेरै कुरा माथि बोर्डमा म छैन नै होइन, जेपिटी क्रिएसनको म पनि एउटा कलाकार हो। त्यो नाताले गर्दाखेरि दाइहरूको बिचमा सरसल्लाह भइराखेको छ। दाइले भने जस्तै अर्को सिजनलाई कसरी कुन रूपमा ल्याउने अथवा कसरी ल्याउने भन्ने कुरा सरसल्लाह भइराखेको भएर अलिकति समय लागेको हो। यति कुरा चाहिँ के ढुक्क हो भनेदेखि हामी टेलिभिजनबाट हामी हराउँदैनौँ। हाम्रा कैयौँ तमाम हामीलाई अत्यन्तै माया गर्ने हाम्रा प्रिय दर्शकहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई रात दिन सोधिराख्नु भएको छ, तपाईँहरू कहिले सुरु गर्नुहुन्छ, सक्किगोनी कहिले आउँछ, तपाईँहरूको टिमको काम कहिले हामीले फेरि हेर्न पाउँछौँ, हामी त न्यास्रो लागिसक्यो हामीलाई भनेर हामीलाई एकदमै धेरै पर्सनली मेसेज पनि आउँछ, मलाई पनि आउँछ, दाइहरूलाई हामी सबैलाई आइराखेको छ। र हामी के निर्णयमा पुगेका छौँ भनेदेखि हामीले हाम्रो कर्म, हाम्रो काम, हाम्रो टेलिभिजनमा गरिराखेको कामलाई हामीले छोड्नु हुँदैन, हामी गर्नुपर्छ, हामीले गर्नुपर्छ। र हामीले यत्र हामीलाई यहाँ हामी जुन अवस्थामा पुग्यौँ अहिले, जुन स्थानमा हामीलाई पुर्याउनु भयो उहाँहरूले, हाम्रा भगवान् रूपी दर्शकहरू, उहाँहरूलाई हामीले निराश बनाउनु हुँदैन र हामी टेलिभिजनमा फेरि काम गर्नुपर्छ भन्ने हामी त्यो मुडमा छौँ, त्यो योजनामा छौँ। र पक्कै पनि हामी टेलिभिजनबाट हराउँदैनौँ, हामी टेलिभिजनमा छिटै आउँछौँ।
सक्किगोनी आउँछ या अरू सिरियलबाट आउनुहुन्छ कि सक्किगोनीबाटै आउनुहुन्छ?
त्यो चाहिँ अहिले मैले दाइले भने जस्तै भयो, मैले के हुन्छ भनेर मैले भन्न सकिनँ, तर सक्किगोनी पनि आउन सक्छ या सक्किगोनी केही टिमको अर्को केही नयाँ काम पनि आउन सक्छ होइन, तर आउन चाहिँ आउँछ भन्ने मलाई लाग्छ र सम्भवतः टिमभित्र पनि त्यही कुरा नै चलिरहेको छ।
अब बाहिर हल्ला एउटा अर्को पनि हल्ला छ कि दाइ होइन, अब लास्ट शरणमको राम्रो सफलतापछि होइन सक्किगोनी टिमले अर्को फिल्म निर्माण गर्दैछ, त्यसको लागि तयारीको लागि भएर पनि सिरियल रोकिएको, सिरियल नआउने सम्भावना छ भनेर भन्ने कुरा पनि छ, यो विषय चाहिँ के हो?
होइन, त्यो चाहिँ विशुद्ध नभएकै कुरा हो यो, किनभने हाम्रो फिल्म बनाउने कुरा आजभन्दा 5-7 वर्ष अगाडिदेखिकै कुरा थियो। विभिन्न कारणले हामीले फिल्म गर्न सकिरहेका थिएनौँ र हामीले सफलतापूर्वक हामीले लास्ट शरणम फिल्म बनायौँ र हलमा एकदम राम्रोसँग चल्यो देश विदेशमा। र लास्ट शरणम चलिसक्दाखेरि पनि, हलमा लागिसक्दाखेरि पनि सक्किगोनी चाहिँ आइरहेको थियो। हामीले सक्किगोनी बन्द गरेर सिरियल के अरे फिल्म बनाएको त होइन, होइन, हामी टेलिभिजनमा पनि काम गर्दै फिल्मलाई पनि समय दिँदै त्यसरी बनाएको हो। त्यो भएर फिल्मको कारणले सिरियल कुनै पनि हालतले रोकिएको होइन र अब पनि रोकिँदैन। अब पनि फिल्म पनि बन्छ, सिरियल पनि बन्छ।
अब जस्तो कि दाइ तपाईँ अब तपाईँको आफ्नै हुन्छ नि मित्र, प्रिय मित्र सागर लम्साल चाहिँ फिल्मतिर लाग्नु भएको छ होइन, तपाईँलाई चाहिँ अलिकति हामीले फिल्मतिर चाहिँ खबर आएन नि त, हरिशले साइन गरे फिल्म भनेर आएको छैन, के छ दाइ फिल्महरूको के भइरहेको छ, आउँदैछ कि के तयारी हुँदैछ तपाईँको चाहिँ?
अब यस्तो छ, अब कर्म हो, काम हो होइन, कुराहरू भइ नै हाल्छ, भइराखेको पनि छ। त्यही हो, साइन चाहिँ भएको छैन, साइन हुनैपर्छ भन्ने पनि छैन। कतिपय कुरा मौखिक रूपमा पनि टुङ्ग्याउने मान्छे हो म होइन, त्यो भएर तर पनि प्रोफेसनली काम गर्दाखेरि साइन हुनुपर्छ काममा। यस्तो छ क्या, हाम्रो चाहिँ के छ भने अब हामी फेरि हाम्रो जुन ब्याक टु हाम्रो टिम फर्किने, हामी काम गर्ने भनेर हामी आफ्नो आफ्नो तयारीमा छौँ। त्यो भएर बाहिरको कामहरूलाई चाहिँ त्यति धेरै अहिले नै गरिहाल्नुपर्छ भन्ने मलाई लागेको पनि छैन, किनभने हामी नेक्स्ट फिल्म र फेरि टेलिभिजनमा काम गर्नुपर्ने भएकोले गर्दाखेरि अहिले आफ्नै काममै पो बिजी भइरहेको छ।
अहिले त सिरियल पनि रोकिएको छ होइन, अहिले अब म्युजिक भिडियोतिर व्यस्त हुनुहुन्छ, केतिर व्यस्त हुनुहुन्छ कि आफूले आफूलाई टाइम दिनुभएको छ, के छ?
अहिले अलिकति भ्याकेसन जस्तो पनि भएको छ होइन। बिचमा म मेरो गाउँ पनि गएँ धेरै पछाडि, सोलुखुम्बु दाइ सँगै गयौँ, गाउँ बसियो होइन।
गाउँमा एकदम रिफ्रेस भयो, आनन्द भयो। गाउँले सबै आफन्त, दाजुभाइ, इष्टमित्र सम्पूर्ण गाउँलेहरूसँग भेटघाट भयो। आफू जन्मेको माटोमा लुटुपुटु गर्न पाइयो, 10-12 दिन बसेर आइयो, एकदम रिल्याक्स फिल भयो। किनभने अहिले ठ्याक्कै अलिकति केही नभएको टाइम पनि पऱ्यो। यसको मतलब केही नभएको होइन, प्रिपेयर भइराखेको छ, प्रिपेरेसन भइराखेको छ, तर ठ्याक्कै देखिने गरी केही नभएको भएर यो समयलाई चाहिँ अलिकति सदुपयोग पनि गरौँ, अलिकति आफूलाई रिफ्रेस पनि बनाऊँ भनेर घुमफिरमा पनि निस्क्यौँ। र अहिले ब्याक टु फेरि सबैजना जम्मा भएर अब चाहिँ हामी एउटा ठोस निर्णयमा पुग्ने गरी हामी सरसल्लाह गरि नै राखेका छौँ।
केही छिटै आउनेवाला छ केही नयाँ पक्कै?
मजाले मजाले।
अब दाई पनि हुन्छ नि फिल्ममा पनि आउँदै हुनुहुन्छ होइन, सायद परानमा पनि देखिँदै हुनुहुन्छ, लगायत फिल्ममा ब्याक टु ब्याक फिल्म पनि गरिरहनु भएको छ। कस्तो लागिरहेको छ दाई कलाकारिताको? अहिले सक्किगोनी त छोड्नु भएको छ, गल्फने बाजेमा त रोकिनु भएको छ, अरू यात्रा कस्तो हुँदैछ दाईको?
म चाहिँ अब धेरै वर्षको एउटा निरन्तर यात्रापछि सक्किगोनीमा आइपुगेर एक किसिमको एउटा हाइट पाइयो। अब करिब करिब 2 वर्ष त भयो तपाईँले चिन्नुभएको होइन। यो बिचमा अब मैले दुईवटा चारवटा फिल्म गरेको छु। क्यारेक्टर त तपाईँले त्यही मन पराउनु भएको छ। परान भइहाल्यो, परान अब सायद हाम्रो कार्तिकमा आउँदैछ। त्यस पछाडि चमेलीको कोही भन्ने अस्ति एउटा सुटिङ सकेर डबिङ पनि सकिसकेको छ। त्यसपछि यो बिचमा हाम्रो राईहरूको अर्को कल्चरल फिल्म नक्सुङ भन्ने, नक्सुङ चाहिँ नेपालीमा बिजुवा भन्छ, त्यसको हामी तयारीमा छौँ। छु अहिले चाहिँ अलिअलि बिजी भइरहेको छ। उनीहरू चाहिँ अब 8-10 वर्ष भयो नि त, लागेको लागै घिस्रे घिस्रे भएर उसलाई चाहिँ ठ्याक्कै फिल्म नगर्नु कारण पनि त्यही हो, अनि सिरियल बन्द भएकोले उनीहरू चाहिँ आनन्द भएको छ क्या। अनि मलाई चाहिँ के भएको छ भने पुगेको छैन नि त, भर्खर त आएको हो नि त, अनि म चाहिँ कुदे कुदै छु।
आफ्नो प्यास मेट्ने प्रयास गरिरहनु भएको छ कलाकारितामा।
त्यस्तै छ, त्यस्तै भइरहेछ।
हस्, तपाईँहरूलाई शुभकामना, समयको लागि धन्यवाद।
Thank you, thank you, धन्यवाद सबैलाई,
ल, thank you so much. तपाईँहरूले पनि आज आएर हाम्रो यो घर हाम्रो सोलुखुम्बुको बारेमा रिपोर्टिङ गर्नुभयो, समाचार बनाइदिनु भयो र हाम्रा कुराहरू पनि लिइदिनु भयो। यसका लागि सम्पूर्ण मिडियाकर्मी साथीहरू र मिडिया हाउसलाई धेरै धेरै धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद। हस्, thank you.